सम्माननीय सभामुख महोदय, आज म एउटा गम्भीर विषयमा नेकपा एमालेको तर्फबाट यस सदनको ध्यानाकर्षण गराउन उपस्थित भएको छु। नेपालले सदियौँदेखि अवलम्बन गरेको एक चीन नीतिका विरुद्ध चीनबाट सन् 1959मै भागेर गएका, विदेशमा शरण लिएर बसेका पृथकतावादी नेता दलाई लामाको 91औं जन्मदिन मनाउन वर्तमान सरकारले यही असार 22 गते नेपालको इतिहासमै पहिलोपटक निर्लज्जतापूर्वक अनुमति दियो। स्वयम्भू स्थित नामग्याल निम्न माध्यमिक विद्यालयमा उक्त कार्यक्रम आयोजना गर्न दिएर नेपाल र चीन बीच दौत्य सम्बन्ध स्थापना भएदेखि नै रहिआएको सुमधुर सम्बन्धलाई खलबल्याउने राष्ट्रहित विरोधी काम यस सरकारले गरेको छ। यस घटनाप्रति म नेकपा एमालेको तर्फबाट गम्भीर आपत्ति प्रकट गर्दछु। उक्त कार्यक्रममा अमेरिकी, फ्रान्सेली, युरोपेली युनियन र अस्ट्रेलियाली राजदूतको समेत उपस्थिति हुनुले अत्यन्त गम्भीर र आपत्तिजनक कुरा हो। पश्चिमा शक्तिहरू नेपाललाई चीन विरोधी अखडा बनाउन र नेपाललाई युक्रेन बनाउन भित्री रूपमा कति षड्यन्त्रमा लागिरहेका छन् भन्ने कुरा यस घटनाले स्पष्ट पारेको छ। सभामुख महोदय, नेपालको भूमिमा आएर हामी हाम्रो भूमि छिमेकीहरूका विरुद्धमा प्रयोग गर्न कसैलाई दिँदैनौँ पनि र त्यो अधिकार कसैलाई पनि छैन। यो कुरा म स्पष्टका साथ यहाँ राख्न चाहन्छु। बालेन सरकारले यो राष्ट्रहित विरोधी र साम्राज्यवाद परस्त नीतिलाई सम्पूर्ण नेपाली जनताले रुचाएका छैनन्। साथै चीनका लागि म सभामुख महोदय यहाँ जानकारी गराउन चाहन्छु कि चीनका लागि नेपालका 7 जना पूर्व राजदूतहरूले पनि यस सन्दर्भमा विज्ञप्ति निकालेर विरोध गर्नुभएको छ। त्यसकारण म सरकारलाई प्रश्न गर्न चाहन्छु, म सरकारलाई सोध्न चाहन्छु के वर्तमान सरकार एक चीन नीतिको विरुद्धमा हो? त्यो स्पष्ट पार्नु पर्यो सरकारले। म फेरि सोध्न चाहन्छु के बालेन्द्र सरकारको छिमेकीसँगको परराष्ट्र नीति परिवर्तन भएको हो? यो कुराको जवाब यो सरकारले दिनुपर्दछ। म सरकारलाई फेरि सोध्न चाहन्छु के नेपालले अवलम्बन गर्दै आइरहेको पञ्चशीलका सिद्धान्त र असंलग्न परराष्ट्र नीतिका सन्दर्भमा फेरबदल ल्याएको यो सरकारले? त्यसैले म भन्न चाहन्छु, परराष्ट्र नीतिका सन्दर्भमा, छिमेकीहरूका व्यवहारका सन्दर्भमा यो सरकारले जुन प्रकारको अपरिपक्वता, जुन प्रकारको बचपनापन देखाएको छ, यो गम्भीर छ। सजग रहन, गम्भीर बन्न, जिम्मेवार बन्न म यो सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। छिमेकी कुनै ती खेलौना होइनन्। छिमेकीसँगको नीति गम्भीरताका साथ यो सरकारले लिनुपर्दछ र नेपालको हितमा काम गर्नुपर्छ। म ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य बीना गुरुङ, समय 3 मिनट, त्यसपछि मान्य खगेन्द्र सुनार।
सम्माननीय सभामुख महोदय, आज यस सम्मानित सदनमा महत्त्वपूर्ण दुईवटा विषय लिएर उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, नेपालको स्वाधीनता, सार्वभौमसत्ता, अखण्डता र स्वतन्त्रताको संरक्षणमा गोर्खाहरूको योगदान अतुलनीय छ। हाम्रो पुर्खाहरूले अङ्ग्रेजसँग लडेर यो देश जोगाए र पछि नेपाल बेलायतकै सहमतिमा भएको त्रिपक्षीय सम्झौता अनुसार बेलायतको सेनामा सेवा गर्दै विश्वभर नेपालको वीरताको पहिचान स्थापित गरे। उनीहरूको त्याग र बलिदानले नेपालको अन्तर्राष्ट्रिय प्रतिष्ठा बढाउन महत्त्वपूर्ण योगदान पुर्याएको इतिहास साक्षी छ। आज त्यही गोर्खा र तिनका सन्ततिले नेपाली नागरिकता ऐन 2063 को दफा 10 को उपदफा 1 का कारण वंशजको नागरिकता गुमाउने अवस्था भोगिरहेका छन्, आन्दोलनरत छन्। नेपाल सरकारकै सहमतिमा बेलायतको आवासीय अधिकार प्राप्त गरेको आधारमा उनीहरूलाई नागरिकताबाट वञ्चित गर्नु न्यायसम्मत हुनै सक्दैन। सभामुख महोदय, गोर्खा तथा तिनका सन्ततिले अविच्छिन्न रूपमा वंशजको नागरिकता प्राप्त गर्ने व्यवस्था सुनिश्चित गर्न नागरिकता ऐन आवश्यक संशोधन गरी एकपटकको नेपाली सधैँको नेपाली भन्ने अवधारणालाई अवलम्बन गरी उनीहरूको जायज मागलाई सम्बोधन गरोस् भन्ने मेरो विनम्र अनुरोध सरकारसँग रहेको छ। त्यसैगरी खेलकुद केवल मनोरञ्जनको विषय होइन, स्वास्थ्य, समाज, नेतृत्व क्षमता र राष्ट्रको पहिचान निर्माण गर्ने महत्त्वपूर्ण आधार पनि हो। सभामुख महोदय, यसै सन्दर्भमा माछापुच्छे गाउँपालिका 6 भिडाबारीमा निर्माण हुने भनेको एन्फा टेक्निकल सेन्टर राष्ट्रिय गौरवको परियोजना हो। यसका लागि करिब 8 वर्ष अघि 400 रोपनी जग्गा उपलब्ध गराइएको छ। फिफाका प्रतिनिधि स्थलगत निरीक्षण गरी स्थान उपयुक्त रहेको पुष्टि भइसकेको पनि छ। आवश्यक सम्पूर्ण बजेट फिफाबाट व्यवस्थापन हुने सुनिश्चित भइसकेको अवस्थामा सम्बन्धित निकाय सबै प्रक्रिया पुरा गरी मन्त्री परिषदसम्म पुगेको यो प्रोजेक्ट शिलान्यासको चरणमा पुगेर रोकिएको छ। सभामुख महोदय, यो परियोजना केवल एउटा खेल मैदान निर्माणको विषय होइन, यो नेपाली फुटबलको भविष्य निर्माण गर्ने आधार हो। यसले हजारौं युवालाई अन्तर्राष्ट्रिय स्तरको परीक्षण र अवसर प्रदान गर्ने साथै गण्डकी प्रदेशको खेल पर्यटन, स्थानीय अर्थतन्त्र र राष्ट्रिय गौरवलाई समेत नयाँ उचाइमा पुर्याउनेछ। त्यसैले नेपाल सरकार, युवा तथा खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र सम्बन्धित सबै निकायले फिफाको मापदण्ड अनुसार समस्या समाधान गरी एन्फामाथि लगाइएको।
मान्य खगेन्द्र सुनार, त्यसपछि समय 3 मिनट, त्यसपछि मान्य सागर भूषाल।
सम्माननीय सभामुख महोदय, म नेपाली कङ्ग्रेसको मुक्ति सेना, माओवादीको जनमुक्ति सेना हुँदै जेनजी आन्दोलनमा योगदान र बलिदान गरेका सबैप्रति सम्मान प्रकट गर्न चाहन्छु। 2052 सालको अन्त्यतिर आउँदै गर्दा नेपालमा एउटा क्रान्तिको बिगुल बज्यो। त्यति बेला हाम्रा आमाका दुई छोरामध्ये एउटा छोरो आर्मी बनेर लड्यो, अर्को छोरो माओवादी बनेर लड्यो। भोलिपल्ट रेडियो नेपालको समाचारले भन्यो दैलेखको फलानो ठाउँमा घर भएको आर्मी मर्यो रे भन्दै गर्दा आमाले चित्त बुझाउन नपाउँदै साँझ 7 बजेको फेरि रेडियो नेपालको समाचारले भन्यो माओवादी फलानो उपनाम गरेको माओवादी मर्यो भन्दै गर्दा मेरी आमाले जसोतसो मन बुझाएकी थिइन्। तर अस्ति कान्छो छोरो भदौको 23 गते बानेश्वरमा राज्यले गोली हानेर हत्या गर्दै गर्दा अहिलेसम्म मेरी आमाले मन बुझाउन सकेकी छैनन्। मेरो आमाको जस्तै यहाँका धेरै जेनजी आमाहरूको प्रश्न छ, मेरो छोरो हतियारधारी थियो कि आतंककारी थियो, के कारणले गर्दा हत्या गरियो, मेरो आमाको यो पनि प्रश्न छ। अहिले आरक्षभित्र बाँदर मार्नेलाई कारवाही हुन्छ भने बानेश्वरमा जेनजी मार्नेलाई कहिले कारवाही हुन्छ भनेर मेरो आमाहरूले सोधिरहनु भएको छ। आफैले दुध चुसाएको मुखमा दागबत्ती दिएर आएकी जेनजीकी आमा अहिले पनि यहाँ अगाडि बसिरहेकी छन् र उनले बार बार सोधिरहेकी छन्। त्यति बेला 24 गतेको त्यो आफन्तको पीडा सहन नसकेर, त्यो मृत्यु सहन नसकेर आन्दोलनमा होमिएकालाई त्यो आरोपमा जेल परेकाहरू हातखुट्टामा नेल लगाएर जेलमा बसिरहेका छन्। तर 23 गते गोली हान्ने हत्याराहरू बालमा तेल लगाएर, खुट्टामा तेल लगाएर अहिले पनि बजारमा टुकुन टुकुन घुमिरहेका छन्। तिनलाई कहिले कारवाही हुन्छ, म यहाँबाट सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। आन्दोलन हुँदै गर्दा, जेनजी आन्दोलन हुँदै गर्दा सिंहदरबार कसले जलायो भनेर अहिले संसारभरि प्रश्नहरू उठिरहेको छ। यसमा अलमल गर्नुपर्ने, ढलमल गर्नुपर्ने विषय केही पनि छैन। भिडियोमा देखिएकाहरू थुनिएका छन्, संसारले देखेकाहरूलाई कहिले थुन्ने हो, यो बारेमा म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। सिंहदरबार कसले जलायो सभामुख महोदय? जसले 75 वर्ष देश गलायो, जसले 75 वर्षसम्म देश चलायो, जसले बानेश्वरमा जेनजीमाथि गोली चलायो, उसैले सिंहदरबार जलायो। सभामुख महोदय, हाम्रो सिंहदरबारसँग केही पनि दुश्मनी थिएन, हाम्रो अदालतसँग केही पनि दुश्मनी थिएन, यो राज्यको संरचनासँग हाम्रो केही पनि दुश्मनी थिएन। जसले आँखा मिलाएर, कागज मिलाएर, भाका मिलाएर यो देशलाई 75 वर्ष लुटेर खाएका थिए, तिनैले आफ्नो प्रमाण नष्ट गर्नलाई अदालतमा आगो लगाए, सिंहदरबारमा आगो लगाएका छन्। यसको सत्य तथ्य संसारले बुझ्न पाउनुपर्छ र तिनमाथि कारवाही हुनुपर्छ। अस्ति एकजना सांसदले भन्दै हुनुहुन्थ्यो अहिलेका नेताहरूको कोट पनि कालो, चस्मा पनि कालो हो। हाम्रो कोट पनि कालो छ, चस्मा पनि कालो छ, तर हाम्रो धन कालो छैन, मन कालो छैन। यति कुरा तपाईँको बिचमा राख्न चाहन्छु। धन्यवाद।
माननीय सागर भूषाल, समय 3 मिनट, त्यसपछि माननीय नरेन्द्र शाह कलवर।
सम्माननीय सभामुख महोदय, आज म यस गरिमामय सदनमा केवल एउटा जनप्रतिनिधिको रूपमा मात्रै होइन, मेरो आफ्नै निर्वाचन क्षेत्र पर्वत जिल्ला र मुलुकभरिका लाखौं पीडित किसानहरूको आँसु र आक्रोशको प्रतिनिधि भनेर उभिएको छु।
सभामुख महोदय, आजसम्म धेरै माननीयज्यूहरूले बाँदर आतङ्कको विषयमा पटक पटक सदनमा उठान गर्नुभयो, तर सुनवाई कतै भएन। आखिर धनकुटाका बाँदर, तेह्रथुम, पाँचथर, बाजुरा, बैतडी, पर्वत, स्याङ्जा, बागलुङ सबैतिरका बाँदर बाँदर नै हुन्। समस्या एउटै हो, असर मुलुकभरि पारिरहेका छन्। सभामुख महोदय, बाँदर आतङ्क यति गम्भीर बनिसकेको छ, यसले किसानलाई आफ्नै थात थलोबाट विस्थापित हुने अवस्थामा पुर्याएको छ। मेरै जिल्ला पर्वतका जलजला होस् या कुस्मा, मोदी होस् या फलेवास, महाशिला बिहादी होस् या पैयुँ, बाँदर आतङ्ककै कारण बस्ती उजाड भइसकेका छन्। अलिअलि बचेका किसान र तिनका परिवारहरू पनि यही अवस्था रहेमा छिटै सुरक्षित स्थानको खोजीमा जन्मस्थान छोड्न बाध्य हुनेछन्। सदनमा यो विषय पटक पटक उठ्यो, तर सरकारले जनताका यति ठुला समस्यामा अलि बढी तदारुकता र संवेदनशीलता नदेखाउँदा मन पोल्ने रहेछ, पीडा हुने रहेछ। सभामुख महोदय, देशभरिका किसान, विशेष गरी पर्वतका हरेक गाउँ गाउँका किसानमाथि परिरहने वज्रपातको कुनै सीमा छैन। कहिले असिना आएर सबै बाली सखा पारिदिन्छ, कहिले बाढी पहिरो आएर बाली सहितको खेतबारी बगाएर लगिदिन्छ। त्यति मात्रै कहाँ हो र? पशुपालक किसानमाथि बर्ड फ्लू र रोग व्याधिको कहरले किसानलाई ऋणको भुमरीमा धकेलिदिन्छ। एकातिर प्रकृतिको मार, अर्कोतिर रोगको कहर, त्यसमाथि बाँदर आतङ्क। हामी किसानमुखी सरकारको भजन गाउँदै हिँड्दै गर्दा किसानले सरकार छ भन्ने वास्तविक अनुभूति कहिले पाउँछन्? सम्मानित सभामुख महोदय, हामी जनताका पसिना र आँसुका कथाहरू बोकेर यहाँ आउँछौँ। यो संसदको समय केवल औपचारिकता पुरा गर्ने थलो मात्र बन्नु हुँदैन। हामीले उठाएका जनसरोकारका विषयमा सरकारका सम्बन्धित मन्त्रालयहरू गम्भीर र जवाबदेही बन्नै पर्छ। तसर्थ सभामुख महोदय मार्फत म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अब अमूर्त आश्वासन र ओठे प्रतिबद्धता होइन, तत्काल पर्वत लगायत देशभरि बाँदर नियन्त्रणको ठोस र वैज्ञानिक योजना ल्याइयोस्। हरेक पीडित किसानहरूलाई राहत तथा क्षतिपूर्तिको प्याकेज घोषणा गरियोस्। राज्य छ, सरकार छ भन्ने किसानले अनुभूति पाउन सकुन्। जय किसान, जय देश।
माननीय नगेन्द्र शाह कलवार, समय 3 मिनट, त्यसपश्चात माननीय प्रदीप विष्ट।
सम्माननीय सभामुख महोदय, म आज सरकारको ध्यान एउटा पुरानै तर गम्भीर प्रवृत्तितर्फ आकर्षित गराउन चाहन्छु। देशमा अहिले असारे खेतीभन्दा बढी असारे विकास र असारे कार्यक्रमको खेती फस्टाएको र मौलाएको जस्तो देखिन्छ। विकास गर्ने भन्दा बजेट सकाउने हतारले शासन प्रणालीमाथि नै गम्भीर प्रश्न उठाएको छ। हाम्रो देशमा विकास निर्माणका अधिकांश कामहरू किन आर्थिक वर्षको अन्त्यमा, विशेष गरी ज्येष्ठ र असारमै केन्द्रित हुन्छन्? के विकासको मौसम पनि असार मात्रै हो र? वर्षभरि सुस्त रहने राज्य संयन्त्र अन्तिम महिनामा आएर अचानक किन दौडिन थाल्छ? वर्षभरि नभएको काम असार लाग्न साथ सडक कालोपत्रे हुन्छ, ढल नाला बन्छ, भवनको शिलान्यास र उद्घाटन हुन्छ। तालिम, गोष्ठी, सेमिनार र अनुगमन त दसैँ आएको जस्तै लहर चल्छ। विशेष त मध्य प्रदेशमा कर्मचारी र ठेकेदारहरूको चहल पहलले सानादेखि ठुल्ठुला होटलहरू भरिभराउ भएको देखिन्छ। जबकि मितव्ययिता कायम गर्न राज्यको नीति होटलमा कुनै पनि गोष्ठी, तालिम, सेमिनार आदि कार्यक्रम।